भन्छ नि अब हरेक फोटोले केही न केही शब्द बोलिराखेको हुन्छ अरे, तर त्यो हामी ख्याल गर्दैनौँ अरे, त्यसलाई हामी निर्लय गर्दैनौँ अरे है। तर एक्चुअलमा हेऱ्यो भने हामीले पुरानो फोटोहरूलाई राम्रोसँगले हेऱ्यो भने त्यो पुरानो फोटोहरूले केही बोलिराखेको हुन्छ अरे। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, आज हजुरहरूलाई म यो भिडियो मार्फत 5वटा मात्र फोटो देखाउँछु। अलग अलग छ तर सबै फोटोहरू अति नै सुन्दर छ, प्यारो छ। तपाईहरुले यहाँ सुरुमा देख्न सक्नुहुन्छ यस्तो सुन्दर सुन्दर फोटोहरू हाम्रो दार्जिलिङ पहाड, सिक्किम, कालेबुङको छ। हामीले खोज्यो भने पाउँछौँ। हरेक दिन हजुरहरूलाई मैले यसरी नयाँ कुनै न कुनै फोटोहरूमा आफ्नो पुर्खाहरूलाई सम्झाइराखेको छु है, याद दिलाइराखेको छु। हजुरहरूलाई यो भिडियो पनि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनि जति पनि आउँदो दिनहरूमा पुरानो पुरानो फोटोहरू हजुरहरूले हेर्नु चाहनुहुन्छ त्यो अवश्य हेर्नु पाउनुहुनेछ। तपाईँहरूलाई मैले यो देखाइराखेको हाम्रो दार्जिलिङ चियाबारीको पुरानो सम्झना हेर्नुहोस् त, कति माया लाग्दो छ यहाँनिर हेर्नुहोस् त, यति मर्मदायक छ है। यो पुरानो फोटोमा उहाँहरूले बोकेको यो टोकरीदेखि लिएर उहाँहरूले लगाएको यो मुजेत्रोदेखि लिएर हरेक चिजहरू भन्छ नि अब हरेक फोटोले केही न केही शब्द बोलिराखेको हुन्छ अरे, तर त्यो हामी ख्याल गर्दैनौँ अरे, त्यसलाई हामी निर्लय गर्दैनौँ अरे है। तर एक्चुअलमा हेऱ्यो भने हामीले पुरानो फोटोहरूलाई राम्रोसँगले हेऱ्यो भने त्यो पुरानो फोटोहरूले केही बोलिराखेको हुन्छ अरे। त्यस समयमा हरेक पुरानो फोटोहरूमा हजुरहरूले याद गर्नुभयो कि भएन, सबै दार्जिलिङ वरिपरिका जति पनि पुरानो फोटोहरू छ टी गार्डनको, सबै चियाको गाछहरू होचो होचो छ। किनभने त्यस समयमा भर्खर लगाइएको हो यो, त्यहाँबाट पनि थाहा लाग्छ। अनि चियाको गाछहरू पनि सानो सानो छ, यहाँ तलनिर एउटा अलग्ग देखिरहेछ हेर्नुहोस् त, रुख जस्तो देखिरहेछ। अनि उहाँहरूले सबैले यसरी घोप्टेर पत्ती टिपिराख्नु भएको छ। यसरी हेर्नुहोस् कति माया लाग्दो छ साथीहरू, हेर्नुहोस् त। यो एउटा प्यारो सम्झना, त्यसले गर्दा हजुरहरूलाई देखाएँ। हजुरहरूलाई मनपर्छ पर्दैन भन्नुहोला। अब अर्को फेरि हाम्रो दार्जिलिङको सुन्दर दृश्य हेर्नुहोस्, त्यो पनि यो हेर्नुहोस् न, हाम्रो दार्जिलिङको मेन रेलवे स्टेसन है। कस्तो चाहिँ थिएछ भने नि अब विश्वासै लाग्दैन पहिलाको यो फोटोहरू हेरेर अहिले यसो सम्झिँदाखेरि कस्तो खुल्ला थिएछ हेर्नुहोस्। अनि यहाँनिर साइडमा हेर्नुहोस् धीरधाम मन्दिरको दृश्य पनि देखिरहेछ है। यति खुल्ला थिएछ त्यस समयमा, मजाले अवलोकन गर्नु सकिन्थेछ स्टेसनबाट पनि मन्दिरको। अनि यो बनावट चाहिँ बदलिएको छैन अहिले है हाम्रो दार्जिलिङ स्टेसनको, तर वरिपरिको दृश्यले गर्दाखेरि यो जो मेन स्टेसन छ यसको सुन्दरता नै हराएर गएको छ। अनि त्यस समयमा हेर्नुहोस् न कता कता हाम्रो पुर्खाहरू हिँडिराखेको छ। यो फोटो 1889तिरको भनेको छ है। यो अब मैले डेटहरू चाहिँ लेख्नु टाइम पाइनँ, एक्चुअलमा चाहिँ डेट पनि मैले लेख्नुपर्ने थियो, तर कतिवटा व्यस्तताले गर्दाखेरि म भ्याउँदिनँ है, र पनि तपाईँहरूलाई देखाइराखेको छु। हेर्नुहोस् कस्तो मजाको छ यो दृश्य। अब अर्को फोटो हेर्नुहोस्, हाम्रो घुम रेलवे स्टेसन। यो हेर्नुहोस् त, घुम रेलवे स्टेसन पनि यस्तो सुन्दर छ, व्हाइट हाउस जस्तो देखिरहेछ है, मजाको सफा खाले वरिपरिको दृश्य खुल्ला, कोही छैन हेर्नुहोस्, न गाडी छ कुनै त्यस्तो झेलेमेले नै छैन क्या त्यहाँनिर। हेर्नुहोस् न, यो दृश्यलाई चाहिँ एकदमै मन पर्यो। हेर्नुहोस् यसरी चाहिँ अब ब्रिटिसहरूले बनाएको यो सुन्दरता है, कति सुन्दर सुन्दर हेरिटेजहरू बनाएर जाइदिनु भयो, मनमा छुन्छ साथीहरू यो फोटोहरूले। तपाईँहरूलाई कस्तो के लाग्छ है, तपाईँहरूले पनि यसो कमेन्ट गर्नुहोला, किनभने हजुरहरूले कमेन्ट गर्यो भने मलाई अझै कामहरू गर्ने जोस जाँगर जागेर आउँछ। त्यसले गर्दाखेरि म भिडियो अपलोड गर्नु साथ हजुरहरूको कमेन्टहरू हेरिराखेको हुन्छु, पर्खिरहन्छु कसैले केही बोल्छ कि, कसैले केही जानकारी दिन्छ कि भनेर। अब अर्को डिफ्रेन्ट फोटो छ हेर्नुहोस् है। यो हेर्नुहोस्, हाम्रो दार्जिलिङको एकदमै पुरानो दृश्य हो यो, कस्तो मजाको देखेको छ यो। कता कता बिल्डिङहरू, यो ठुलो ठुलो बिल्डिङहरू त्यस समयमा सबै ब्रिटिसहरूको हो।
हाम्रो पुर्खाहरू त सबै डेरामा बस्नुहुन्थेछ है, सिरुले छाएको घर, त्यस्तो घरहरूमा बस्नुहुन्थेछ, तम्बु जस्तो सानो सानो घरहरू है। पहिला पहिला हामी सानो सानो हुँदाखेरि परिवारहरू सँगसँगै, अब घर सानो भएकोले गर्दाखेरि सँगसँगै गडाम गुडुम एकै ठाउँ सुत्थ्यो क्या गाउँतिर। त्यो अब हामी सानो सानो हुँदाखेरि त कता कता हामीले देखेको है। अब यो झन् पुर्खाको समयको हो भनेपछि कस्तो चाहिँ थियो होला त्यति बेलाको हालात, हामी सम्झिन सक्छौँ। तपाईँहरूलाई यो हाम्रो कञ्चनजङ्घाको दृश्यदेखि लिएर यो बजारको, दार्जिलिङ बजारको कता कताको यो घरहरू कस्तो लाग्यो? अर्को पनि त्यस्तै छ हेर्नुहोस्, सेम सेम झन्झनै मिल्छ हेर्नुहोस् है, यो हेर्नुहोस् त। तर यसमा यो सबैभन्दा ठुलो यो गभर्नर हाउस हो कि के हो हेर्नुहोस् त, मलाई चाहिँ गभर्नर हाउस जस्तो लाग्यो है। अब अरू पनि ठुलो ठुलो छ बिल्डिङ है हेर्नुहोस् वरिपरि, तर यो बिचमा सेतो यति ठुलो बिल्डिङ कत्रो खर्च गरेर चाहिँ बनाएको थियो होला। अब त्यस समयमा न त कुनै यस्तो साधन थियो गाडीहरूको है, यो सबै सामानहरू बोक्ने हाम्रै पुर्खाहरू थियो भन्छ त्यस समयमा। यो सम्झिँदाखेरि कस्तो कस्तो लागेर आउँछ, विश्वासै लाग्दैन। यो थियो हाम्रो दार्जिलिङ पहाडको पुराना पुराना सम्झनाहरू। हजुरहरूलाई कस्तो के लाग्यो कमेन्ट गरेर भन्नुहोला सबैजनाले, अनि सेयर पनि गरिदिनु होला वाट्सएपमा, आफ्नो साथीभाइसँग, ग्रुपमा, फेसबुकतिर है। कसै न कसैले केही न केही जानकारी दिन्छ होला। हजुरहरूलाई थाहा छैन भने पनि सेयर गरिदिनु भयो भने हजुर कसैले न कसैले दिन्छ होला जस्तो लाग्छ। त्यसले गर्दा हजुरहरूलाई रिक्वेस्ट छ, यो पाँचवटा सुन्दर सुन्दर फोटोहरू हजुरहरूलाई आज मैले देखाएको छु, हेर्दै मन छुन्छ हेर्नुहोस् साथीहरू। अब यो पुरानो फोटोमा हामीले हरेक चिजहरू देख्न सक्छौँ है। खुल्ला खुल्ला वातावरण पनि कस्तो सफा थियो होला। सबै यो रोडहरूमा हाम्रो पुर्खाहरूले जब कामहरू गर्थ्यो त्यस समयमा यो रोडहरू कस्तो थियो होला। अब हामीले यसो मनन गर्दाखेरि आँखामा आँसु आउँछ साथीहरू। यो पाँचवटा फोटो हजुरहरूलाई देखाएँ आज, आशा गर्छु हजुरहरूलाई मन पर्यो होला। हुन्छ साथीहरू, म फेरि अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद छ है।